एक समयको कट्टर राजतन्त्र विरोधी मान्छे हुँ म। जनआन्दोलनमा पानीको भरमा तातो घाममा रगत उमालेर घोक्रो सुकाएर ज्यानकै बाजी लगाएर तीन हात माथि उफ्रिने मान्छे हुँ म। अझ कमल थापाले जनआन्दोलन दबाउन बोलेका हरेक शब्द सुन्दा रगत उम्लिएर काँचै खाउँ जस्तो लाग्ने मान्छे हुँ म। समयले कोल्टे फेर्यो, अब म राजतन्त्र जिन्दाबाद भन्ने अवस्थामा पुगेको छु। जब विश्वकै एक मात्र हिन्दू राज्य नेपालको अस्तित्व मेटेर डलरमा हाम्रो धर्म बेचेर धर्म निरपेक्ष बनाइयो, त्यसपछि कमल थापा जिन्दाबाद भन्न थालेको मान्छे हुँ म। भन्नेले त भन्लान् आफैले थुकेको चाट्यो भनेर। हो, मैले आफैले थुकेको चाटेको हुँ, किनकि मलाई मेरो देशभन्दा ठुलो मेरो व्यक्तिगत इज्जत छैन। नेपाली हामी रहौँला कहाँ नेपाली नरहे। भाषा बेचियो चुप बसियो, पोसाक बेचियो चुप बसियो, धर्म बेचियो अझै चुप बसियो। अब देश नै लिलाम हुन लाग्यो, मेरो धर्मले अब सहन सकेन। हो छविलाल काका, राजनीतिमा जे पनि सम्भव हुने रहेछ। तपाईँको एमालेसँग स्वाट्टै दूरी घटे जस्तै मेरो पनि राजतन्त्रसँग, नेपाली सेनासँग र कमल थापाहरूसँग स्वाट्टै दूरी घटेको छ। मेरी आमाले सानोमा भनेको भनाइले झनै मलाई हौस्यायो र प्रेरणा दियो, नहुनु मामा भन्दा कानो मामा नै जाति। देश टुक्र्याउने ग्रान्ड डिजाइनर सीके राउत खुलम खुल्ला भुक्दै हिँड्न हुने, 17,000 नेपालीको रगत चुस्ने आतङ्ककारी प्रधानमन्त्रीको कुर्सीमा विराजमान हुन हुने, राष्ट्रपति उपराष्ट्रपति बन्न मिल्ने, इस्ट इन्डिया कम्पनीको दास भारतीय विस्तारवादीको वफादार कुत्ता विमलेन्द्र निधि देशको गृहमन्त्री हुन मिल्ने, आङकाजी शेर्पा जस्तो दिन दहाडे खुलम खुल्ला जातीय सद्भाव बिथोल्ने भाषण ठोक्न मिल्ने, राजेन्द्र महतो महन्त ठाकुर जस्ता गद्दारहरूले जे सुकै भुके पनि हुने अनि सयौं टुक्रामा विभाजित नेपालको भूमिलाई जोडेर 237 वर्ष अगाडिदेखि नेपाललाई एक ढिक्का बनाएर राखेको र दुई पटकसम्म राजा बनिसकेको व्यक्ति ज्ञानेन्द्रले देशमा सद्भाव बिग्रियो, हिमाल पहाड तराईमा फाटो ल्याउन लाग्यो भनेर चिन्ता व्यक्त गर्न नमिल्ने यो कस्तो गणतन्त्र हो? तिमी आफूले जे मन परी गर्न पनि पाइने अनि अरूले बोल्नै नपाइने। देश टुक्रिने चिन्ता भो भन्दा तिम्रो मालिक रिझाउन ज्ञानेन्द्रलाई राजदरबार हत्याकाण्डको अनुसन्धान गर्छु भनेर धम्काउने ए विमलेन्द्र निधि, तिम्रो मालिकको वफादार कुत्ता रञ्जित रेलाई गल्लीको गु खुवाएर साङ्लाले बाँधेर राख्ने हैसियत छ? यतिका वर्ष तिम्रा किचुली परेका आँखा फुटेका थिए? तिम्रो गोबर भरिएको दिमागमा के यतिन्जेल धमिराले च्याउ उमार्दै थियो? आफ्नो मालिकले अर्याएको ग्रान्ड डिजाइन पुरा गर्न नपाएपछि मान्छे कतिसम्म गिर्दो रहेछ र कतिसम्म विक्षिप्त हुँदो रहेछ, यो घटनाले घाम जस्तै छर्लङ्ग पारेको छ। के गर्न देश टुक्र्याइँदैछ हनुमानज्यूहरू? पहिले नै टुक्र्याएको छ त 5 विकास क्षेत्र, 14 अञ्चल, 75 जिल्ला, हजारौं गाविस, नगरपालिका र ओडाहरूमा। तिमीहरूले विकास गर्ने सोच भएको भए यही काफी छ। मात्र तिमीहरू आफू बन्न चाहन्छौ, राजनीति गर्ने कुनै विषय पाउँदैनौ अनि कहिले जातका कुरा उचाल्छौ, कहिले धर्मका कुरा निकाल्छौ, कहिले सीमाङ्कनका कुरा पछार्छौ र हामी नेपाली नेपालीमा झगडा गराएर रगतमा पौडी खेल्न चाहन्छौ। तिम्रा व्यक्तिगत फाइदाका लागि कतिन्जेल देश रित्ताउँछौ नरपशुहरू। अलिकति मानवीयता र बुद्धि छैन, ज्यानमारा हो। दिन दहाडै हजारौं हेक्टर सीमा मिचिन्छ, भारतीय सेनाले नेपाल आमाको छातीमा बुट बजार्छ। अहिले भएको नेपाल बाहेक लगभग 2 भाग भूभाग उसैले वर्षौंदेखि राज गर्दै आएको छ, त्यो फिर्ता ल्याउने हिम्मत छ? अन्तर्राष्ट्रिय अदालतमा गएर यी कुरा राख्ने तागत छ? द्वन्द्वको मुद्दा बल्झाएर हेग पुर्याउला भनेर मालिकको अगाडि टाङमुनि पुच्छर लुकाएर हिँड्ने भुसियाहरूले कहिले ग्रेटर नेपालको मुद्दा ब्युज्याउने हिम्मत गरेका छौ? अब त हुँदा हुँदा नेपाली सेनालाई भारतले क्षेत्रीय सार्क र उपक्षेत्रीय BBIN सुरक्षाको हवाला दिँदै नेपाली सेनालाई भारतीय सेनाको कमान्ड अन्तर्गत रहने गरी शान्ति मिसनमा लैजाने अनौपचारिक प्रस्ताव राखेको कुरा एकाएक बाहिरियो। अब बाँकी के नै पो रहेर हामीलाई देश सिद्धाउने तिम्रो गणतन्त्र चाहिएन, तिम्रो स्वतन्त्रता तिमीसँगै राख। राजतन्त्रले विकास गरेका विश्वका कैयौँ देश हामीले देखेका छौँ, मुस्लिमको कैयौँ देश हामीले देखेका छौँ, क्रिस्चियनको कैयौँ राज्य हामी पुगेका छौँ, तर विश्वमै भएको एकमात्र हिन्दू राज्य नेपाल सकाउने तिमीहरूको गणतन्त्र चाहिँदैन। जति लुट्यौ सक्यौ ठिकै छ, अब सारा नेपालीको माग छ सेना तिमी ब्यारेकमा नबस, सडकमा आऊ, सैनिक शासन लागू गर, राजा आऊ देश बचाऊ, राजतन्त्र जिन्दाबाद, सैनिक शासन जिन्दाबाद।